नमस्कार, युवा संसार कार्यक्रमबाट म हुँ प्रस्तुता दुर्गा अधिकारी अनि प्रविधि संयोजनमा हुनुहुन्छ देवकी भण्डारी। युवा संसार कार्यक्रम यहाँहरूले मिडिमेपका विभिन्न फ्रिक्वेन्सीहरूसँगै एफएम 98, 100 र 103 मेगाहर्ज अनि www.radionepal.gov.np का साथै रेडियो नेपालको मोबाइल एपबाट पनि संसारभर हामीलाई सुन्न सक्नुहुनेछ। भनिन्छ समाज परिवर्तनका कुरा धेरै हुन्छन्, तर परिवर्तनको सुरुवात आखिर कहाँबाट हुन्छ? के समानता केवल महिलाको अधिकारको विषय हो वा पुरुष र युवाहरूको पनि उत्तिकै जिम्मेवारी छ? आज हामी यिनै प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्दैछौँ र आजको युवा संसार कार्यक्रममा हामीसँग यसै विषयमा कुराकानी गर्नका लागि मेन इङ्गेज अलायन्स नेपालका कोअर्डिनेटर एवं हामी दाजुभाइ संस्थाका सचिव अशोक शिवाकोटी स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी लैङ्गिक समानता, सकारात्मक पुरुषत्व, युवा सहभागिता र समाज परिवर्तनमा युवाको भूमिकाबारे खुलस्त कुराकानी गर्नेछौँ। अब भने आउनुहोस् कार्यक्रममा स्वागत गरौँ मेन इङ्गेज अलायन्स नेपालका कोअर्डिनेटर एवं हामी दाजुभाइ संस्थाका सचिव अशोक शिवाकोटीलाई। यहाँलाई धेरै धेरै स्वागत छ रेडियो नेपालको स्टुडियोमा।
धन्यवाद दुर्गाजी।
अशोक सर, हामी अब यो मेन इङ्गेज अलायन्स नेपालबाटै हामी कार्यक्रम प्रवेश गरौँ होइन?
हजुर।
मान्छेले कुनै पनि काम गर्नका लागि, त्यो सुरुवात गर्नका लागि एउटा एउटा पृष्ठभूमि बोकेको हुँदो रहेछ होइन? कुनै पनि कुराको कथा हुने रहेछ कि कसैले केही काम गर्यो भने केले इन्सपायर गर्यो अथवा के भएर चाहिँ ऊ त्यो काममा उत्प्रेरित भयो त भन्ने एउटा कथा विषय बन्दो रहेछ होइन? यहाँहरूले एउटा नेपालमा फरक खालको काममा अगाडि बढ्नु भएको छ, सुन्दा पनि खुसी लागेको छ होइन? समानताका लागि चाहिँ पुरुषहरू अग्रसर हुनुपर्छ है भन्ने एक खालको सन्देश बोकेर यहाँहरू हिँडिराख्नु भएको छ।
अन्त्यका लागि।
जुन सन्देश बोक्ने संस्थाको नाम मेन इङ्गेज अलायन्स नेपाल, त्यसमै अब हामी दाजुभाइ पनि रहेछ होइन? यहाँ मेन इङ्गेज अलायन्स नेपालको कोअर्डिनेटर हुनुहुन्छ। यो संस्थाको स्थापनाको कथाबाटै आजको कार्यक्रम सुरु गरौँ न। यो कस्तो संस्था हो, किन स्थापना गर्नु पर्यो, यसको कथा सुनाउन।
हस्, धन्यवाद। हामी विभिन्न पृष्ठभूमिका युवाहरू, जस्तो कि बाल अधिकार क्षेत्रमा काम गरिरहेका युवाहरू अथवा सञ्चार क्षेत्रमा काम गरिरहेका युवाहरू अथवा कला क्षेत्रमा काम गरिरहेका युवाहरू बीचमा, विशेष गरी अझ पुरुष युवाहरू बीचमा चाहिँ छलफल भयो। हामी धेरै समानताको कुरा गर्छौँ, महिला हिंसा रोक्नुपर्छ भन्ने कुराहरू गर्छौँ, लैङ्गिक हिंसाका कुराहरूलाई अन्त्य गर्नुपर्छ, समानताका कुराहरू गर्नुपर्छ भन्ने कुराहरू। तर पुरुषहरू जिम्मेवार नभइकन सम्भव हुन्छ होला त? किनभने पुरुषहरूलाई पनि त पितृसत्तात्मक हानिकारक मूल्य मान्यताले असर गरिरहेको छ होला नि त। पुरुषहरूले पनि त एउटा सीमारेखा कोरिएको छ होला नि त। पुरुषलाई पनि त बलियो हुनुपर्छ, शारीरिक रूपमा बलियो बन्नुपर्छ, रुनु हुँदैन भन्ने खालको सिकाइन्छ। त्यो सिकाउने संस्कारबाट पुरुष पनि त वञ्चित छैन। यसबाट पुरुष पनि कमाउनुपर्छ, पुरुषले पनि, किनभने सानो बालकदेखि नै दिमागमा के हुन्छ भने यो परिवार मैले पाल्नुपर्छ, पछि गएर मैले जसरी पनि जागिर खानुपर्छ, यदि जागिर खान सकिनँ भने कुनै हालतमा म विदेश जानुपर्छ, मेरो पढाइ जागिरसँग सम्बन्धित हुनुपर्छ, मेरो इच्छाको पढाइ हुनु हुँदैन, मेरो इच्छाको जीवन बाँच्ने भन्दा पनि जागिर खानको लागि अथवा कमाइ गर्नको लागि मैले पढ्नुपर्छ भन्ने, हजुर, अनि त्यो मानसिकताबाट पुरुषहरूलाई पनि असर पारिरहेको छ भन्ने छलफल हुँदाखेरि त्यसो भए हामी यो विषयमा काम गर्ने एउटा संस्था सुरु गर्नुपर्छ कि जनचेतनाको कुराहरू हुनसक्छ, त्यसमा अरू के काम गर्न सकिन्छ, युवाहरू मिलेर गर्न सकिन्छ भन्ने उद्देश्यले सन् 2019मा स्थापना गरेको हामीले यो संस्था।
जसरी हुन्छ परिवार पाल्नै पर्छ।
हामी लैङ्गिक समानताको लागि काम गर्छौँ। अझ त्यसमा पनि पुरुषहरूलाई अझ कसरी जिम्मेवार बनाउने, पुरुषहरू लैङ्गिक समानताको विषय भनेको चाहिँ यो चाहिँ महिलाहरूको मात्रै हो अथवा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको मात्रै हो भनेर पन्छिने होइन। पुरुषहरू जिम्मेवार बन्नुपर्छ, पुरुषहरू रूपान्तरित हुनुपर्छ र कुनै पनि पुरुषहरू जन्मजात ऊ हिंसक अथवा आपराधिक मानसिकता बोकेर जन्मिएको हुँदैन, रूपान्तरण सम्भव छ, पुरुषहरू परिवर्तन हुन सक्छ भन्ने मानसिकताले यो संस्थाले हामी आफै पनि रूपान्तरित हुनुपर्छ, आफै पनि जिम्मेवार हुनुपर्छ, संस्था खोल्नुभन्दा अगाडि हामी आफै पनि कति कुराहरूमा जिम्मेवार थिएनौँ। त्यो जिम्मेवार नहुनुको पछाडि भनेको अङ्ग्रेजीमा अनकन्सियस बायसनेस भनिन्छ, नेपालीमा चाहिँ हामीलाई थाहै नभइकन हामीले कति दुर्व्यवहारहरू गरिरहेका हुन्छौँ, कति असमानताका कुराहरू हामीले अवलम्बन गरिरहेका हुन्छौँ, त्यो हामीलाई थाहा हुँदैन। परिवारमै हामीले त्यसरी नै सिक्यौँ, हाम्रो बुवाले त्यही गर्नुभयो, हाम्रो हजुरबुवाले त्यही गर्नुभयो, हाम्रो दाईहरूले त्यही गर्नुभयो, हामी त्यही कुरा सिक्यौँ। अनि त्यो गऱ्यो भने चाहिँ हामी पुरुष भएर जन्मिएको सार्थकता हुन्छ भनेर हाम्रो मानसिकतामा त्यही नै घुसाइयो। अनि त्यसलाई हामीले सामान्य रूपमा लिइरहेका थियौँ। तर जब हामीले यो अभियानमा लाग्यौँ, लैङ्गिक समानताको अभियानमा, त्यसपछि हामीले कुरो बुझ्दै गएपछि पुरुषहरू त जिम्मेवार हुनुपर्दो रहेछ। पुरुषहरू भनेको कहिले पनि संरक्षकको लागि होइन कि जिम्मेवार बन्नको लागि चाहिँ हुनुपर्दो रहेछ भन्ने महसुस गरेर हामी आफै पनि रूपान्तरित हुँदै र हाम्रा साथीहरूलाई पनि रूपान्तरित गराउने उद्देश्यले हामीले संस्था स्थापना गरेको हो। यसको मुख्य दुईटा मात्र उद्देश्य छ, लैङ्गिक समानताको लागि पुरुषहरूलाई संलग्न गराउने, पुरुषहरूलाई जिम्मेवार बनाउने, अनि त्योसँग सम्बन्धित अरू सङ्घ संस्थाहरू छन् भने सहकार्य गरेर काम गर्ने, महिलाहरूको मुद्दामा अथवा लैङ्गिक समानताका मुद्दाहरूमा सहकार्य गर्ने।
यहाँले भन्नुभयो जस्तै हाम्रो समाजमा कस्तो खालको धारणा छ भने केटाहरूले चाहिँ रुनु हुँदैन, केटो भनेको चाहिँ बलियो हो, ऊ एउटा आमाको, दिदीको, बहिनीको, परिवारको एउटा खम्बा हो, संरक्षक हो। यी कुराले त पुरुषकै पनि मानसिक स्वास्थ्यमा असर गर्ला नि, होइन?
हजुर हजुर, एकदमै सही विश्लेषण तपाईँको पनि। किनभने एउटा परिवारमा बच्चा जन्मिने बित्तिकै उसको यौनाङ्ग के छ भनेर हेरिन्छ सबभन्दा पहिला, छोरा छ कि छोरी छ कि अथवा फरक यौनाङ्ग अन्तर्लिङ्गी छ कि भनेर हेरिन्छ। छोरा हुने बित्तिकै हामी सानो बेलामा खेल्न दिने कुराहरू, बलदेखि लिएर बन्दुकदेखि लिएर यस्ता कुराहरू खेल्न दिन्छौँ। अब छोरी भन्ने बित्तिकै भाँडाकुटी खेल्न दिने, छोरीलाई अब त्यो नाटकीय ढङ्गबाट घरको काम गराउने, अनि छोरा भन्ने बित्तिकै यो घरको मालिक हो भन्ने कुराहरू दिमागमा छिराउने भएको कारणले गर्दाखेरि कसरी हुन्छ कमाइ गर्नुपर्छ भन्ने खालको स्वर पनि एकदमै बुलन्द हुनुपर्छ, उसले बोलेको बोलीबाट अरू चाहिँ प्रभावित हुनुपर्छ, अरू चाहिँ दबिएको महसुस हुनुपर्छ भन्ने खालको कुराहरू सिकाउँदै आएर अब जब पुरुष अलिकति युवा अवस्थामा प्रवेश गर्छ अथवा वयस्क हुन थाल्छ, त्यसपछि त्यसको असरहरू एकदमै धेरै देखिन्छ। हामी कति विद्यालयहरूमा भाइहरूसँग काम गर्छौँ, त्यो भाइहरूसँग काम गर्दाखेरि कति शिक्षकहरूले त ऐच्छिक विषयहरू हुन्छ विद्यालयहरूमा, जस्तो कि सङ्गीत, जस्तो कि सिलाइ बुनाइका कुराहरू, सिलाइ कटाइका विषयहरू पनि विद्यालयहरूमा हुन्छन्। त्यस्ता विषयहरूमा आफूले आफ्नो इच्छा हुँदाहुँदै पनि त्यो विषयमा जाँदाखेरि त्यो कोठामा तिमीहरू बस्ने होइन, तिमीहरू भनेको स्पोर्टमा जानुपर्छ, यस्तो सङ्गीतमा नाचेर होइन, यस्तो नाटक खेल्ने होइन भनेर त्यहाँबाट तानेर त्यो कक्षामा लग्ने अनुभव, तितो अनुभवहरू पनि सुनाउनुहुन्छ। अनि पैसा कमाउने विषय पढ्नुपर्छ, यो विषय पढेर पैसा कमाइन्छ र, जस्तो साइन्स पढ्नुपर्ने हो कि होइन, अथवा आइटीका प्राविधिक विषयहरूमा पढ्नुपर्ने हो कि, त्यो विषयहरूमा चाहिँ धेरै प्रेरित गर्नुहुन्छ अरे। जस्तो कसैलाई साहित्य मनपर्छ, जस्तो कोही पुरुषहरूभित्र कला सम्भावना बोकेर बसेको छ भने त्यो कलालाई प्रस्फुटित गर्ने अनि त्यही कलासँग सम्बन्धित विषयहरू पछि गएर भविष्यमा त्यही व्यवसाय बनाउने, त्यतातिर लाग्न नदिने, त्यस्तो खालको कारणले गर्दाखेरि पनि आफ्नो मनमा लागेका कुराहरू जहीँ तहीँ व्यक्त गर्नु हुँदैन। पुरुषले भनेको एकदम सोचेर विचार गरेर मात्रै बोल्नुपर्छ, ताकि त्यो बोली नापेर बोल्नुपर्छ, कस्तो स्वरमा बोल्नुपर्छ भन्ने कुराहरू पनि समाजले निर्धारण गरिदियो। त्यसले गर्दाखेरि मानसिक स्वास्थ्यदेखि लिएर अनेक कुराहरूमा समस्या आइरहेको छ। कतिपय जस्तो सुकुम्बासी बस्तीहरूमा हामीले पहिला काम गर्दाखेरि त्यहाँको युवाहरूमा अधिकांश यो लागु पदार्थको दुर्व्यसनी हुनुको मुख्य कारण भनेको चाहिँ आफ्नो भविष्य सुनिश्चित नहुनु, जस्तै कि रोजगारीको सुनिश्चितता नहुनु, त्यो कारण हुँदो रहेछ। जस्तो कमाइ गर्न नसकेको कारणले गर्दा मैले कमाइ गर्न सकिनँ भनेर त्यो पीडा व्यक्त गर्नको लागि उहाँहरूले लागु पदार्थको सहारा लिनु हुँदो रहेछ। अहिले पनि युवाहरूमा धेरै छ, किनभने आफ्नो रोजगारीको सुनिश्चितता नहुने बित्तिकै सहारा भनेको जाँड रक्सी अथवा लागु पदार्थको विविध त्यसका विविध कुराहरूमा त्यसको सहारा लिने यो प्रचलनहरू चाहिँ बढिरहेको छ। अनि त्यो कारण किन त भन्दा सानैबाट पुरुषहरूलाई चाहिँ एउटा परिवारको संरक्षक अथवा कमाउने व्यक्तिको रूपमा लिइने र थोपरेको कारणले गर्दा हो। किनभने यदि त्यो सँगसँगै यसले दुईटा कुरालाई असर पार्यो, एउटा त स्वयं पुरुष आफैलाई पनि रोजगारी जसरी पनि गर्नुपर्छ, पढेर गर्न सक अथवा जसरी हुन्छ आफ्नो शारीरिक श्रम लगाएर भए पनि कमाइ गर भन्ने एउटा र त्यसले गर्दाखेरि अर्को जस्तो योग्य व्यक्ति जो चाहिँ इच्छा छ त्यो विषयमा काम गर्ने, त्यो महिला हुन सक्नुहुन्छ अथवा त्यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय हुन सक्नुहुन्छ, उहाँको त्यो कोटालाई पन्छाएर एउटा पुरुष चाहिँ जसरी पनि कमाउनु पर्ने बाध्यतामा लागिरहनु भएको छ। सबै पुरुषहरूलाई कमाउने रहर हुन्छ भन्ने पनि त छैन।
हजुर।
किन पुरुष भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने सबै एउटै खालको हुँदैन, सबै एउटै क्षमताको पुरुषहरू पनि हुँदैन। त्यहाँ त अपाङ्गता भएको पुरुषहरू पनि हुनुहुन्छ, त्यहाँ त दलित पुरुषहरू पनि हुनुहुन्छ, ग्रामीण भेगको पनि अझ दूर कुना कन्दराका पुरुषहरू पनि हुनुहुन्छ, सहरका पुरुषहरू, पढेको पुरुषहरू, साइन्स मन पराउने, विज्ञान मन पराउने पुरुषहरू, त्यसमा गणित मन पराउने पुरुषहरू, साहित्य मन पराउने पुरुषहरू, हाम्रो पुरुषहरू विविधता चाहिँ त्यो छ। तर यता समाजले चाहिँ के निर्धारण गरिदियो भने पुरुष भएको त जहिले पनि बलियो हुनुपर्छ, पुरुष भन्ने बित्तिकै लडाइँ गर्न जानुपर्छ भनेर सिकायो।
हजुर। हजुर।
अनि यहाँनिर चाहिँ तालमेल नमिल्ने बित्तिकै त्यसको असर चाहिँ पुरुषहरूलाई पर्यो।
हजुर, बिल्कुलै। पुरुषहरू पनि एउटा तनावबाट गुज्रिनु पर्ने रहेछ कि हामीले बच्चैदेखि एउटा अभिभावकले ल तिमी त पछि ठुलो भएर चाहिँ तिम्रो एउटा परिवार हुन्छ, तिम्रो जिम्मेवारी हुन्छ, समाजमा तिमीले गरेर देखाउनुपर्छ भनेर दिमागमा राखिदिँदाखेरि उनीहरू कत्रो बोझबाट गुज्रिरहेका हुँदो रहेछन् होइन। त्यो कुरा चाहिँ हामीले बुझेकै हुँदैनौँ नि।
हो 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 हो
महिला र पुरुषको कुरा मात्रै नभइकन यो लैङ्गिक समानता भन्ने बित्तिकै मान्छेले चाहिँ विशेष गरी महिलाको विषय हो यो भनेर बुझ्छन् होइन।
हजुर
यसमा हामीले कसरी पुरुष र किशोरलाई यसमा चाहिँ इङ्गेज गराउन सक्छौँ?
हजुर। परम्परादेखि नै विभिन्न सांस्कृतिक रूपमा अथवा धार्मिक रूपमा अथवा सामाजिक रूपमा, राजनीतिक रूपमा एउटा वर्ग, एउटा समूह चाहिँ जहिले पनि नीति नियम बनाउने समूह, एउटा समूह जहिले पनि त्यसको विशेष सुविधा लिने समूह बन्यो, एउटा समूह चाहिँ जहिले पनि त्यसलाई अनुसरण गर्ने, अरूको नियन्त्रणमा बस्ने समूह बन्यो। त्यो समूह भनेको चाहिँ जहिले पनि महिला बन्यो। जस्तो एउटा परिवारमा हैकम कसको चल्छ भन्दा पुरुषको हैकम चल्छ। नियम कानुन कसलाई केन्द्रमा राखेर बनाइयो, संस्कार कसलाई केन्द्रमा राखेर बनाइयो भन्दा पुरुषलाई केन्द्रमा राखेर बनाइयो। उदाहरणको लागि दुईटा परिवार बीच, दुई व्यक्ति बीच विवाह हुँदैछ, एउटा बेहुला भनिन्छ, एउटालाई बेहुली भनिन्छ। अनि बेहुली पक्ष जहिले पनि बेहुला पक्षसँग झुक्नुपर्ने खालको त्यो संस्कार, किन भन्दा त्यहाँनिर बेहुला भनेको पुरुष भयो, बेहुलाको परिवारले जहिले पनि उसले भनेको जस्तो हुनुपर्ने।
ओहो। हजुर।
दुइटै बुवा त दुइटै बुवा हो, दुइटै पुरुष चाहिँ दुइटै पुरुष हो, सम्धि सम्धि दुइटै सम्धि सम्धि, तर एउटा सम्धि झुक्नुपर्ने भयो, एउटा सम्धि जहिले पनि शिर ठाडो पारेर अरूलाई झुकाउने।
जहिले पनि हाम्रो संस्कारमा चाहिँ के छ भने केटी पक्षले केटा पक्षको बुवा आमालाई चाहिँ पहिला नमस्कार गरेर ढोग्नुपर्ने, अझ खुट्टामै ढोगाउने प्रचलन थियो।
हो हजुर हजुर एकदम एकदम हो
अहिले मात्रै अब शिक्षित भएर आमा बुवाहरू पनि ए होइन रहेछ, आफ्नो शिर चाहिँ कसैको खुट्टामा राख्ने चाहिँ होइन रहेछ, अभिवादन गर्न सकिन्छ है भन्ने संस्कारमा जानुभयो।
हो
नभए पहिला त त्यस्तै थियो नि त।
हो हो एकदमै। त्यो किन त भन्दा पितृसत्तात्मक संस्कारहरूको हाबी भएको हो त्यो। किनभने पुरुषलाई फाइदामा राखेर, जस्तो परिवारमा कहिलेकाहीँ सासु बुहारीको झगडा हुन्छ भन्ने खालको कुराहरू लान्छना लगाइरहनु भएको हुन्छ।
हजुर हजुर।
त्यो चाहिँ किन त्यस्तो भयो भन्दा लैङ्गिक जिम्मेवारीका कुराहरू हुन्छन् त्यसमा, घरको कामहरू सबै बुहारीले गर्नुपर्छ भन्ने खालको समाजले त्यो अपेक्षा गर्यो, त्यो परिवारले पनि अपेक्षा गर्यो। त्यो घरको मुली भनिएको अथवा ज्येष्ठ के अरे सासु भन्ने उहाँले जहिले पनि बुहारीलाई किन गाली गर्नुहुन्छ त भन्दा काम गरिनस् भनेर गाली गर्नुहुन्छ, घरको काम गरिनस् भनेर गाली गर्नुहुन्छ। त्यसले कसलाई फाइदा पुग्छ भन्दा त्यो घरको पुरुषहरूलाई फाइदा पुग्छ। अनि हेर्दाखेरि चाहिँ त्यहाँनिर सासु बुहारीको झगडा जस्तो देखिन्छ, तर त्यो भनेको लैङ्गिक असमानता हो, त्यो भनेको पितृसत्तात्मक संस्कारहरू हो।
हजुर।
अनि त्यो चाहिँ हामीले रोक्नुपर्छ, त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने हो। हामीले पुरुष सहभागिताको लागि जहिले पनि किशोरहरूले पुरुषहरूले बोलिदिँदाखेरि अलिकति सहज हुने भयो, किनभने अझै पनि शक्ति र विशेषाधिकारको केन्द्रमा रहेको भनेको पुरुषहरू नै छ।
ओहो।
राजनीतिक रूपमा हेरौँ, सामाजिक रूपमा हेरौँ, नीति नियम बनाउने ठाउँमा यो पुरुषले होइन यसो गरौँ भनिदिँदाखेरि त्यहाँनिर त्यो बोली बिक्छ पुरुषहरूको एकदम।
अझ कार्यालयमै पनि त्यस्तो छ नि।
हो हो। अनि एउटा कुनै जस्तो कार्यालयको प्रमुख भन्ने बित्तिकै अधिकांश ठाउँहरूमा पुरुष नै हुनुपर्ने, पुरुषहरूले बोल्यो भने त्यो कार्यालयको पनि अथवा जहीँ पनि बिक्ने कुरा बिक्ने।
ओहो।
एउटा पुरुषले होइन यो ठिक छ भनिदिँदाखेरि ठिक हुने त्यही संस्कार, पुरुषले होइन ठिक छैन भन्दाखेरि त्यही संस्कार ठिक नहुने, यसो गर्दा मिलिहाल्छ नि, यसो गर्दा भइहाल्छ नि भन्ने अधिकांश जस्तो पुरोहितहरू भनेको अधिकांश धेरै नै गुरुबा गुरुबा भनेर पुरुषहरू नै जाने हुनुहुन्छ।
ओहो,
अनि पुरुषहरूले त्यो अब गाई छैन पैसा हाल्दा हुन्छ भन्ने भयो, उदाहरणको लागि उहाँले उहाँको बोली बिकेको हो नि त त्यो त।
हजुर हजुर, गाई दान गर्ने कुरामा अब गाई छैन, एउटा पैसा राखौँ न त्यसको साटो भन्ने कुरा हुन्छ।
अँ पैसा राख्दा हुन्छ हो।
हजुर।
अनि त्यसको साटो यो गर्दा पनि त्यो हुन्छ, त्यसको सट्टा यो गर्दा पनि हुन्छ भनेर उहाँहरूले जे भन्नुहुन्छ त्यसलाई नै हामीले अवलम्बन गरिरहेका हुन्छौँ, अनुसरण गरिरहेका हुन्छौँ भने त्यहाँनिर पुरुषको बोली बिकेको हो। त्यहाँनिर गुरुआमासँगै बसेर होइन यसो गर्न मिल्दैन भन्न सक्नुहुन्न उहाँले।
ओहो
मैले भन्न खोजेको पुरुषहरू किन संलग्न हुनुपर्छ लैङ्गिक समानताको विषयमा भन्ने भने पुरुषको बोली अझै पनि बिक्छ।
ओहो,
त्यसकारण त्यो बोली बिक्छ भने त्यो बोली यदि लैङ्गिक समानताको पक्षमा भइदियो भने, त्यो बोली यदि अथवा लैङ्गिक हिंसा अन्त्यको लागि भइदियो भने, त्यसकारण दुईटा जिम्मेवार बोली बोलियो भने पुरुषबाट पनि त्यो चाहिँ एकदमै राम्रो हुने भएको भएर दुई तिनवटा कुराहरूलाई ध्यान दिएर एउटा पुरुष जिम्मेवार बन्नु पर्यो। अर्को भनेको पुरुषले बोल्यो भने सजिलो हुन्छ, पुरुषले आफ्नो अझै पनि शक्तिमा भएको कारणले गर्दाखेरि सजिलो हुन्छ पुरुष संलग्न हुनको लागि। यो दुईटा कुराको लागि पुरुष संलग्नता जरुरी छ।
हजुर, बिल्कुलै। एउटै घरमा पनि भनौँ न, यहाँले भन्नुभयो जस्तै सासु बुहारीकै कुनै कुरामा विवाद इस्यु आयो भने पनि त्यहाँनिर चाहिँ छोराले गएर चाहिँ होइन आमालाई पनि आफ्नो श्रीमती अथवा दिदी बहिनी भाउजू को हुनुहुन्छ उहाँहरूलाई पनि मिडमा बसेर चाहिँ होइन उहाँको यो थियो यहाँको यो थियो र यस्तो इस्यु यसरी आएको, गल्ती कसैको पनि छैन है भनेर भनिदिनु भयो भने त्यो मान्ने हुन्छ कि।
हजुर। हो। एकदम एकदम हो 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 हो।
अहिले पनि त्यो भाष्य त हामीले छँदैछ नि। अब हिजो जे जे भयो भयो, महिलालाई जुन रूपले दबाइयो दबाइयो, अब यस्तो नहोस् भन्नका लागि चाहिँ आजका युवाहरूले चाहिँ विशेष कुरामा कुन सोच चाहिँ परिवर्तन गरेर अगाडि बढ्न जरुरी छ त?
पुरुषत्व भन्ने कुरालाई पुनर्परिभाषित गर्नुपर्छ युवाहरूले।
हजुर।
हामी त्यसकै लागि पनि अरू युवाहरूसँग पनि र विशेष गरी बालकहरूसँग, किशोरहरूसँग काम गर्छौँ। पुरुषत्व भन्ने बित्तिकै अघि तपाईँले उठाउनु भएको कुरा, पुरुष कस्तो हुनुपर्छ भनेर समाजले परिकल्पना गर्छ, अपेक्षा गर्छ भन्नेलाई हामी पुरुषत्व भन्छौँ।
ओहो ओहो,
जस्तो कि बलियो हुनुपर्छ पुरुष, पुरुष भनेको अरूलाई दबाउने खालको हुनुपर्छ, पुरुष भनेको नेता हुनुपर्छ, पुरुष भनेको स्वर मसिनो हुनु हुँदैन। स्वर मसिनो भएको पुरुषै भएन त्यसो भए, अनि अलिकति धोद्रे नै स्वर हुनुपर्छ भन्ने खालको यो चाहिँ पुरुषत्व भयो। पुरुष भनेको जहिले पनि कमाउने हुनुपर्छ, पुरुष भनेको जहिले पनि तर्साउने हुनुपर्छ। घरमा परिवारमा कोही बच्चाहरूले गृह कार्य गर्ने त पख भरे बाबा आउनुहुन्छ, पख बुवालाई भनिदिन्छु, ड्याडीलाई भनिदिन्छु भन्ने खालको भाष्यहरू अझै पनि समाजमा छन्। भनेको पुरुषहरू चाहिँ जहिले पनि तर्साउनको लागि हो त, आफ्नो सन्तानसँगको बिचमा माया ममता हुँदैन र पुरुषले हुर्काउनु पर्दैन र पुरुषको जिम्मेवारी होइन र आफ्नो सन्तानलाई हुर्काउनको लागि पुरुष पनि उत्तिकै रूपमा जिम्मेवार बन्नुपर्छ, एउटा असल बुवा बन्नुपर्छ भन्ने खालको सोच त्यो चाहिँ हामीले अहिलेदेखि संस्कार विकसित गराउनुपर्छ युवाहरूमा। त्यो युवाहरूबाट सम्भव छ, किनभने एउटा बानी परिसकेको व्यक्ति र नयाँ बानी बनाउनको लागि अग्रसर भएको व्यक्तिमा फरक पर्दो रहेछ। बानी भइसकेको त बानी भइसकेको, अब हामी सुधार्नलाई धेरै समय लाग्ला, तर नयाँ युवाहरूबाट, बालकहरूबाट हामी त्यो अपेक्षा गर्छौँ।
हजुर हजुर
यो जुन परिभाषा छ, साँगुरो परिभाषा, त्यसलाई चाहिँ हामीले बदल्नुपर्छ, पुनः परिभाषित गर्नुपर्छ, जिम्मेवार बन्नुपर्छ, पुरुष पनि हरेक व्यक्तिप्रति जिम्मेवार बन्नुपर्छ भन्ने खालको सोच राखेर युवाहरूलाई हामी त्यसरी आफू रूपान्तरित हुने, त्यो रूपान्तरित सँगसँगै आफू जिम्मेवार पनि बन्ने, यो दुईटा कुराको लागि हामी मुख्य गरेर काम गरिरहेका छौँ
हजुर, विशेष गरी युवाहरूलाई नै सक्रिय गराइरहनु भएको छ होइन यहाँहरूले।
युवाहरूलाई। हजुर हजुर हजुर
युवा मनबाटै परिवर्तन हुनु पर्यो। अब हिजो भएका मानिसहरूलाई हामीले परिवर्तन गराउन खोज्दा सक्छौँ कि सक्दैनौँ होइन, तर आजका युवाहरूलाई परिवर्तन गऱ्यौँ भने त भोलिको समाज त शुद्ध समाज कल्पना गर्न सकिने भयो नि त होइन।
हजुर हो हो। अहिले नयाँ युवाहरूमा त्यो देखिन्छ पनि, किनभने जस्तो पहिलाका कुसंस्कारका कुराहरू, जस्तो कतिपय महिनावारीको समयमा बार्ने कुराहरू, त्यो कतिपय ठिक होला, कतिपय धेरैजसो त हामीले नराम्रो अभ्यासहरू पनि गरिरहेका छौँ, हानिकारक अभ्यासहरू पनि गरिराखेका छौँ।
हजुर हजुर,
बालविवाह जस्तो कुराहरू भयो, छाउपडीको कुराहरू पनि, त्यसको छाउपडी भन्ने बित्तिकै पश्चिममा मात्र हुन्छ भन्ने होइन, हरेक घर घरमा छाउपडी हुनसक्छ विशेष समुदायको लागि भन्ने हो। युवाहरूमा पनि त्यो विशेष जातिमा चाहिँ त्यो फरक पर्दो रहेछ। यो पुरुषत्व भन्ने कुराहरूमा पनि गाउँमा फरक, सहरमा फरक हुँदो रहेछ। जस्तो विशेष गरी जनजाति अथवा थारू समुदायमा पुरुषहरू भन्ने बित्तिकै लजाउनु पर्छ, त्यो समुदायमा फेरि लजाएर घरमा थन्किएर बस्नुपर्छ भन्ने खालको चाहिँ हुँदो रहेछ त्यो कुनै ठाउँहरूमा चाहिँ।
ए हजुर,
जस्तो एक ठाउँ हामी कार्यक्रमको लागि रसुवाको पनि अझ माथि धुन्चेभन्दा पनि धेरै माथि कुनै गाउँहरूमा त्यहाँ ठाउँमा पुग्दाखेरि हामीले त त्यो नाटकहरू देखाएको थियौँ, के अरे महिलाहरू घरमा खुम्चाइएर राखिएको होइन, घरबाट बाहिर निस्कन नदिने, बाहिर कार्यक्रमहरूमा के अरे पुरुषहरू मात्र जाने। अनि त्यहाँ चाहिँ ठ्याक्क हाम्रो गाउँमा त उल्टो छ, यो पुरुषहरू चाहिँ बरु लजाएर घरमा बस्नुहुन्छ अनि बाहिरको सबै कामहरू त महिलाले गर्नुहुन्छ, सहकारी मिटिङहरूमा जाने भन्ने सबै महिलाहरूको काम हो भन्नुहुन्थ्यो। तर त्यो ठाउँ अनुसार कसरी फरक पर्दिँदो रहेछ भने जस्तो सोलुखुम्बुकै पनि माथि जति जति माथि भयो, हामी त्यो एउटा कार्यक्रममा जाँदाखेरि त्यहाँ चाहिँ धेरै पुरुषहरूले कपाल पाल्नुभएको थियो, किनभने त्यहाँको पुरुषत्व र यता काठमाडौँको पुरुषत्व फरक पर्थ्यो।
हजुर
काठमाडौँमा कपाल काट्नुपर्छ भन्ने पुरुषत्व हाबी भयो, त्यहाँ भनेको कपाल पाल्नुपर्छ, कपाल पाल्दा फरक पर्दैन भन्ने खालको हाबी भयो।
हजुर,
अनि त्यहाँनिर कल्लीहरू लगाउने चुराहरू उहाँहरूले चुरा नै भन्नुहुन्छ, हो, संस्कारै फरक पर्दिँदो रहेछ।
कल्चरै जस्तो भयो भनौँ न।
त्यसकारण हामीले सोचेको ठाउँ अनुसार यो पुरुषत्व पनि फरक पर्दो रहेछ।
हजुर
त्यसकारण अबका नयाँ युवाहरूमा चाहिँ यो सोच आएको छ। अहिलेको नयाँ युवाहरू जस्तो महिलाहरूले पनि एउटा जिम्मेवार पुरुषलाई आफ्नो साथी, जीवनसाथीको रूपमा रुचाउनुहुन्छ, जसले सहयोग गर्छ होइन, त्यस्तो खालको रुचाउनुहुन्छ र पुरुषहरू पनि रूपान्तरित हुँदै आउनुभएको छ यो चाहिँ।
हजुर हजुर। यहाँले भन्दाखेरि मलाई एकजना बहिनीले बाहिर युरोपियन कन्ट्रीमा पढ्न भनेर गएको, अनि म त नेपालमा त्यस्तो देखेर गएको, त्यहाँ गएपछि चाहिँ उहाँले भन्नुहुन्थ्यो कि सायद मलाई लाग्छ इस्टोनिया भन्नुभयो क्यार, त्यो ठाउँमा चाहिँ गाडी चलाउने पनि सबै महिलाहरू, सबै कुरामा त्यहाँ त मैले त पुरुष भनेको त एउटा ठाउँ पनि देखिनँ, सबैतिर महिलाहरू, डिपार्टमेन्ट स्टोर जाऊ महिला, सबै ठाउँमा महिला नै मात्रै देखेँ, तर पुरुष त मैले देखिनँ भनेर सुनाइराख्नु भएको थियो कि एकजना बहिनीले।
हजुर हजुर हजुर,
ठ्याक्क त्यही सम्झेँ, हाम्रो नेपालमा पनि त्यस्तो खालको गाउँ भूगोल पनि रहेछ है।
एकदमै। यो चाहिँ ठाउँ अनुसार, जस्तो कुनै ठाउँको महिलाहरू सहरको कुनै पुरुष जस्तो शारीरिक रूपमा बलियो हुनुपर्छ भन्ने भाष्य छ भने कुनै ठाउँहरूमा महिलाहरू भारी बोक्ने यस्तो कामहरू त धेरै महिलाहरूले गर्नुहुन्छ।
हजुर, ओहो।
कुनै ठाउँमा, कुनै गाउँहरूमा, अझै यो चाहिँ धेरै हिमाली ठाउँहरूमा धेरै छ यस्तो कुराहरू चाहिँ।
हामी चाहिँ के भन्छौँ भने यो महिला पुरुष अथवा कुनै लैङ्गिक अल्पसङ्ख्यक अथवा यो भनौँ न एउटा जेन्डरको इस्यु होइन, यो महिला न पुरुष सबैले सबै काम गर्ने, सबैले सबैको सम्मान गर्ने, यो भयो भने त हामीले फेरि यो महिला हिंसा अथवा पुरुष हिंसा, लैङ्गिक अल्पसङ्ख्यकको हिंसा भन्नेतिर जानै पर्दैन होला नि।
एकदम एकदम। हो हो।
हामी यस्तो समाजको परिकल्पना गर्न सक्दैनौँ। यहाँहरूको संस्थाले के भन्छ?
जस्तो प्राकृतिक रूपमा के छ भन्ने हो मुख्य कुरा। जस्तो प्रकृतिले महिला अथवा पुरुष अथवा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय कुनै व्यक्ति भनौँ, त्यो व्यक्तिमा शारीरिक रूपमा अथवा जैविक रूपमा प्राकृतिक रूपमा दुईटा मात्रै फरक विविधता छ।
हजुर,
एउटा भनेको यौनाङ्गको कुरा, जसले चाहिँ पुरुषले बच्चा जन्माउन सक्दैन एउटा कुरा, र स्तनपान गराउन सक्दैन। यो दुईटा बाहेक अरू सबै कुरा त पुरुषले पनि गर्न सक्छ, महिलाले पनि गर्न सक्छ।
बिल्कुलै।
किनभने दुईटा आँखा छ, दुईटा कान छ, दुईटा हात छ, दुईटा खुट्टा छ। यो प्रकृतिको सन्देश के हो भने त्यो दुईटा काममा विविधता भयो, तर अरू सबै काम चाहिँ बराबर हो है भन्ने सन्देश हो नि त। त्यो सन्देश मान्छेले चाहिँ बुझ्न सकिरहेका छैन। त्यस कारण हामीले चाहिँ अब यो प्रकृतिको सन्देशलाई मान्छे बिचमा, मानवहरूको बिचमा कसरी लाने भनेर हाम्रो संस्थाले काम गरिरहेको छ।
हजुर
यो लैङ्गिक समानताको लागि ठुलो चुनौती भनेको यो हानिकारक मूल्य मान्यता भयो। हरेकको दिमागबाट, मन मस्तिष्कबाट हानिकारक मूल्य मान्यता हटाउने बित्तिकै, देख्ने बित्तिकै समान व्यवहार हुन थाल्छ भन्ने हो एउटा। अनि अर्को कुरा भनेको विभिन्न आधारबाट जुन आरक्षणको कुराहरू छ, यो समता भनिन्छ यसलाई, किनभने समानताको लागि जो सदियौँदेखि वञ्चितीकरणमा परिरहनु भएको छ, जसलाई अगाडि ल्याउन सकेको छैन, जस्तो राज्यमा पनि अब विभिन्न किसिमको तीन तहको सरकारको कुराहरू, त्यहाँ तीन तहको संरचनाका कुराहरू, तिनै तह स्थानीय रूपमा पनि अझ पनि कतिपय स्थानीय ठाउँहरूमा स्थानीय संस्कार भनेर, स्थानीय प्रचलन भनेर त्यो मूल्य मान्यतालाई स्वीकारेको पनि स्थिति छ। त्यसकारण सरकारी स्तरबाट पनि, राज्यको स्तरबाट पनि यो कुराहरूलाई हटाउनको लागि चाहिँ लागि पर्नुपर्छ। यो नीतिहरू निर्माण गर्नको लागि सरकारी स्तरबाट पनि कामहरू गर्नुपर्ने हुन्छ। सामाजिक संस्थाहरूले मूल्य मान्यता हटाउनको लागि कामहरू गर्ने भयो, नीति नियम बनाउनको लागि पहल गर्ने भयो, झकझक्याउने भयो, किन आफैले नीति नियम बनाउन सक्दैन।
हजुर हजुर हजुर।
त्यसकारण अनि सहकार्य गरेर कामहरू गर्न सक्ने यो दुईटा अवधारणाको लागि हाम्रो संस्था स्थापना भयो र त्यो दुईटा कामहरू चाहिँ हामी काम गरिरहेका छौँ।
हजुर, यहाँ त यो महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालय भनिएको छ अहिले।
विशेष गरी। हजुर हजुर हजुर
यो महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयबाट रूपान्तरण भएर अहिले यो मन्त्रालयको नाम रहेको छ होइन।
हजुर, हो हो,
यो मन्त्रालयसँग पनि समन्वय गरेर नीति नियम बनाउने ठाउँमा पनि समन्वय गरेर काम गरिरहनु भएको छ नि यहाँले त होइन?
हजुर, हामीले जस्तो लैङ्गिक समानताको लागि पुरुषहरूको सहभागिता भन्ने रणनीतिको लागि पनि हामीले सहकार्य गरेर निर्माण गरेको हो। हाम्रो संस्थाबाट सञ्जोगजी त्यसमा त्यो ड्राफ्टिङमा मस्यौदा तयार पार्नुभएको हो। मन्त्रालयकै नेतृत्वमा एउटा लैङ्गिक समानताको लागि पुरुषहरूको एउटा सञ्जाल छ, त्यो निर्माण भएको छ र त्यो सङ्घीय स्तरमा त्यो छ।
हजुर
अनि विभिन्न प्रादेशिक स्तरमा अनि स्थानीय स्तरहरूमा पनि त्यो पुरुष सञ्जालहरू चाहिँ निर्माण भएको छ। कति ठाउँहरूमा हामी आफै पनि सहजीकरण गरेर त्यो पुरुष सञ्जालहरू निर्माण गर्ने कामहरूमा पनि हुन्छौँ। त्यो पुरुषहरूलाई कसरी रूपान्तरित गर्ने, कसरी जवाफदेही बनाउने भन्ने विषयमा प्रशिक्षणहरूको कार्यक्रमहरू, अरू विविध कार्यक्रमहरू हामीले गरेको कार्यक्रमहरूमा पनि हामी मन्त्रालयसँग त सहकार्य हामी धेरै अगाडिदेखि नै गर्दै आएको छौँ र मन्त्रालयको मातहतमा अरू विविध प्रदेशसँग सम्बन्धित अरू स्थानीय स्तरबाट पनि हुने कामहरूमा पनि हामी त्यो रूपमा अगाडि बढिरहेका छौँ, हामी जोड दिइरहेका छौँ।
हजुर हजुर। अब यो नीति नियम का कुराहरू सँगसँगै यहाँहरू चाहिँ विभिन्न स्कुल होइन, कलेजहरू अनि त्यसपछि विभिन्न गाउँठाउँहरूमा पनि पुग्नुहुन्छ होला नि होइन?
हजुर हजुर हजुर, एकदम एकदम।
त्यहाँ चाहिँ अब त्यहाँ स्कुल अनि कलेजका अनि गाउँठाउँका ती युवाहरूमा चाहिँ यस्तो खालको चेतनाको विकास कस्तो रूपमा पाउनुभयो? जस्तो भनौँ न 2019देखि यहाँहरूले काम गरिराख्नु भएको छ, अहिले 2026मा छौँ हामी होइन। यतिखेरको यो पिरियडलाई लिएर हेर्दाखेरि चाहिँ कतिको फरक देख्न सकिन्छ गाउँदेखि सहरसम्मकै अवस्थालाई निहाल्दा चाहिँ?
जस्तो यो अघि नै मैले पुरुषत्वको कुरा गरेँ, पुरुषत्व पुनर्परिभाषित गर्ने सन्दर्भमा चाहिँ अहिलेको युवाहरू धेरै अगाडि हुनुहुन्छ। किनभने अहिलेको युवाहरूले पुरानो कुराहरू खासै मन पराउनु पनि हुन्न।
हजुर हजुर हजुर।
किनभने होला हाम्रो हजुरबुवाको पालामा लैङ्गिकताका फरक साँघुरो परिभाषाहरू थियो होला, तर अहिले त्यो परिभाषाहरू, यो परिभाषा भने ठ्याक्कै यही हो भन्न नसके पनि उहाँहरूले चाहिँ त्यो कुराहरू छोड्दै छोड्दै आउनुभएको छ। दुईटा कुराहरू हुँदो रहेछ। युवाहरू भनेको जहिले पनि नयाँ कुरा मन पराउने हो।
ओहो।
नयाँ कुरा मन पराउने बित्तिकै त्यो सकारात्मक पनि हुन्छ। अनि यसको अलिकति चुनौती भनेको चाहिँ के लाग्छ भने नयाँ युवाहरूमा जति हामी पितृसत्ताको कारणले गर्दा पुरुषहरूलाई पनि असर परिरहेको छ भनेर हामी चर्चा गर्छौँ, अनि उहाँहरूले चाहिँ के सम्झिनु हुँदो रहेछ भने ओहो पुरुषहरूलाई पनि त असर पारेको रहेछ नि त यो पितृसत्ताले, अनि महिलाहरू चाहिँ किन उफ्रिने त, अब त हामी पनि उफ्रिनुपर्छ भन्ने खाले त्यसरी अलिकति गलत रूपमा उहाँहरूले लिएको पनि कति ठाउँहरूमा त्यसरी लिएर त्यो मुद्दालाई अलिकति फरक तरिकाबाट उठान पनि गर्नुहुन्छ।
हजुर
तर त्यसलाई चाहिँ हामीले रोक्नुपर्ने हुन्छ, किनभने यो भनेको झन्डै झन्डै 80-90% थिचोमिचोमा परेको महिला अथवा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको मुद्दालाई मूलधारमा नराखिकन खालि पुरुषहरू भनेको जहिले पनि विशेष सुविधामा त्यो उपभोग गर्दै आएको पुरुषहरू भएको कारणले गर्दाखेरि उहाँहरूले जहिले पनि पुरुषहरूले जिम्मेवार हुन जरुरी छ। यो चाहिँ महिलावादी अभियान हो, महिलावादी मुद्दाहरू चाहिँ लिनुपर्छ है भनेर पुरुषलाई चाहिँ कसरी हुन्छ लैङ्गिक समानतामा जिम्मेवार बनाउने कुराहरूमा हामी अगाडि बढिरहेका छौँ। र यो जिम्मेवार हुने कुराहरूमा चाहिँ अलिकति कन्जुस्याइँ गर्ने जस्तो 2-3 चरण हुँदो रहेछ यसमा।
हजुर
पहिलो चरणमा चाहिँ कुरो सुन्ने, ठिक छ बुझे जस्तो गर्ने, अनि त्यहाँबाट केही फाइदा छ भने चाहिँ त्यसमा लिने।
हजुर। लिने।
पुरुषहरूलाई सुत्केरी स्याहार भत्ता के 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 हुन्छ, अनि त्यो भत्ता भनेको त स्याहार गरेपछि पाउने हो, बिदा पनि पाइन्छ होइन, त्यो बिदा पनि लिने, क्लेम पनि गर्ने, दाबी गर्ने, लिने पनि।
हजुर। ओहो। हो, पाइन्छ। गर्ने।
तर त्यो बिदामा मजाले उता तास खेल्न गएर त अर्थ भएन फेरि।
नेपाल सरकारकै नियममा छ श्रीमती सुत्केरी भएपछि 15 दिन चाहिँ सुत्केरी स्याहार बिदा भनेर उहाँहरूले बकाइदा सुविधा पाउनुहुन्छ।
हजुर हो, त्यो बिदा पाइन्छ कार्यालयहरूमा पनि, अनि यता काम चाहिँ नगर्ने भनेर त्योसँग सम्बन्धित फाइदाहरू चाहिँ लिने तर जिम्मेवार चाहिँ नबन्ने पनि चरण हुँदो रहेछ। अनि त्यो चरणबाट पनि पार गराउनु छ, जिम्मेवार बनाउनु छ हरेक पुरुषहरूलाई।
हजुर
अनि मुखले भन्ने बेलामा म लैङ्गिक समानताको पक्षधर हुँ, त्यसको पक्षमा म काम गर्छु भनेर पनि भन्ने, तर घर परिवारमा के गर्छ त, त्यो चाहिँ घर परिवारबाट मूल्याङ्कन हुँदो रहेछ।
हजुर।
ठुल्ठुलो कुरा गर्ने, अनि घर परिवारमा उही छ व्यवहार त फेरि जिम्मेवारी काम गर्दैन, अलिकति काम गरिहाल्यो भने पनि घरको परिवारलाई मैले सघाएको भन्ने खालको, सघाएको त होइन, त्यो त आफ्नो जिम्मेवारी पुरा गरे हो नि त।
हजुर। ओहो, आफूले काम गरेको त्यसमा त आफू पनि त संलग्न छु नि त होइन?
एकदमै हो हो हो
त्यो खाने चिज त आफूले पनि त खाइन्छ नि, महिलाले एक्लै खानका लागि बनाएको खानामा उहाँले सहयोग गरिदिएको त होइन नि, त्यो भाँडोको खाना त सबैले बाँडेर खाइन्छ नि होइन?
एकदमै एकदमै होइन होइन, सबैले खाएको हो, एकदम एकदम।
अनि त्यो चाहिँ खालि सघाएको रूपमा लिने के पुरुषहरूले, यो चाहिँ एकदमै मनकै कुरा भन्नुभयो क्या।
हो हो
धेरै महिलाहरूलाई चाहिँ यो मनको कुराले छुन्छ होला, त तिमीलाई यति सहयोग गरिदिएँ त भनेर भन्नुहुन्छ क्या धेरै पुरुषहरूले, भनौँ न युवाहरूले पनि, अब उमेर भएकैहरूले पनि।
हो
तर त्यो होइन कि त्यो भनेको त उहाँको जिम्मेवारी, उहाँको पनि कर्तव्य हो नि, उहाँ पनि त्यहाँ त्यो खानामा लिनमा दिनमा उहाँ पनि भागीदार हुनुहुन्छ नि होइन?
एकदमै हो हो। किन आफूले खाएपछि खानेकुराहरू सफा गर्नु त्यो आफ्नो जिम्मेवारी हो।
हजुर, ओहो
आफूले सुतेको कोठा, आफूले सुतेको ओछ्यान मिलाउनु त्यो जिम्मेवारी पुरुषहरूको पनि हो, पुरुषहरूले पनि गर्नुपर्छ।
हो
किन त्यसमा सहभागी हुने बित्तिकै सरसफाइको कुराहरूमा पनि, किनभने त्यो फोहोर कोही एकजना व्यक्तिले गरे त होइन नि त।
हजुर हजुर।
त्यसकारण त्यो जिम्मेवार बन्नको लागि हरेक कुरामा जिम्मेवार बनाउने हो। अघिदेखि मैले भनेको जिम्मेवार जिम्मेवार भनेको कुराहरू चाहिँ हरेक कुराहरूमा जिम्मेवार बनाउने हो पुरुषहरूलाई।
ओहो, त्यो कसैका लागि गरिदिएको होइन कि आफ्नो जिम्मेवारी हो त्यो।
होइन होइन, जिम्मेवारी पुरा गरेको हो,
जस्तो महिलाहरूले मेरो काम भनेर गर्नुहुन्छ, पुरुषले, युवाले, सबैजनाले, घरको हरेक सदस्यले मेरो काम भनेर गर्नु पर्यो होइन?
मेरो काम भन्नु पर्यो एकदमै।
जस्तो अब यहाँहरू यो कार्यक्रम सञ्चालन गर्ने क्रममा विभिन्न ठाउँमा पुग्नुहुन्छ होला, त्यहाँ मानिसहरूले नबुझेर, यहाँहरूका कुराहरू नबुझेर भएका चुनौतीहरू पनि सामना गर्नुपर्छ होला नि, त्यस्तो चाहिँ आयो कि आएन?
हजुर। पर्छ पर्छ एकदमै। किनभने सुरुमा हामी जस्तो कति फोन आउँछ हामीलाई, लौ न मेरो श्रीमतीले यस्तो यस्तो मैले विदेशबाट पैसा पठाएको थिएँ, मेरो श्रीमतीले के अरे पैसाहरू सक्दिनु भयो, अनि म घरमा आउँदाखेरि त श्रीमती पनि हुनुहुन्न, पैसा पनि छैन, लौ न यो हामी त पीडित भयौँ भनेर।
छैन।
किनभने संस्थाको नाम छ हामी दाजुभाइ।
हजुर, पुरुष पीडित संस्था जस्तो भयो।
अनि उहाँहरूले के सोच्नु हुँदो रहेछ भने ओ हामी दाजुभाइ भनेपछि पुरुषहरूको लागि उहाँहरूले केही काम गरिदिनुहुन्छ होला भनेर अनि त्यो फोनहरू आउँछ। अनि त्यो एक किसिमबाट हामीले ओहो यो विषयमा पनि काम गर्नुपर्छ कि, किनभने यो त एउटा मुद्दा त हो नि त, समाजको मुद्दा हो भन्ने विषय पनि लाग्छ कहिलेकाहीँ।
हो नि, हो नि।
तर हाम्रो
कुनै रूपमा त फेरि पुरुषहरू यस्ता कुराले पीडित पनि त हुनुहुन्छ।
पीडित पनि छन् अहिले, किनभने यो सँगसँगै हुँदो रहेछ। यो जति महिलाहरू बिचमा अथवा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको बिचमा सशक्तिकरणको कुराहरू हुँदै गर्दा त्यही भएर पुरुषहरू एउटै शक्तिमा छैनन् भनेको कारण त्यो हो।
हजुर
किनभने पीडित पुरुषहरू पनि छन् त्यसमा। जस्तो उदाहरणको लागि सन्तान जन्माउन नसक्ने रोग लागेको पुरुषहरू पनि हुनुहुन्छ होला होइन।
हजुर हजुर
अनि उहाँहरूमा चाहिँ हिंता बोध हुँदो रहेछ भने ओहो के अरे सन्तान उत्पादन गर्न नसक्ने रहेछु त म त पुरुष नै होइन, म त पुरुषत्व नै होइन भन्ने खालको हिंता पनि हुँदो रहेछ। यो अनेक कुराहरू छन् पुरुषहरूमा पनि, चुनौतीहरू चाहिँ धेरै छ।
हजुर
यो सबै कुराहरू संस्थाले गरिदिन्छ कि भन्ने अपेक्षाहरू हुँदो रहेछ। पहिला सुरुमा जाने बित्तिकै जस्तो महिलावादी सङ्घ संस्थाहरूले पनि हामीलाई ओहो पुरुषको लागि लैङ्गिक समानताको पक्षमा कुरा गर्न आएको होइन, यो चाहिँ विपक्षमा कुरा गर्न आएको होला यो संस्था, अथवा हामीहरूलाई जाँदाखेरि सुरुमा सुन्ने बुझ्ने भनेको चाहिँ त्यही नै हुन्छ। तर होइन, हामी चाहिँ लैङ्गिक समानताको पक्ष पोषक हौँ, हामी लैङ्गिक समानताको पक्षमा काम गर्ने संस्था हौँ, व्यक्तिहरू हौँ, हाम्रो नेटवर्कले यो काम गर्छ भनेर भनेपछि अनि ए भन्ने हुन्छ।
हजुर।
अनि त्यसपछि भड्किने भने अब पुरुषहरू जो कट्टर पुरुषवादी हुनुहुन्छ, जो चाहिँ अझ पनि पितृसत्तालाई एकदमै अँगालेर बसिरहनु भएको छ, त्यस्तो पुरुषहरू कहाँ हुन्छ, त्यसरी यो हुँदैन भन्ने खालका चुनौतीहरू छन्। कति पुरुष साथीहरूले गाली खाएको, हप्काई खाएको, त्यसपछि त्यस्तो पीडित भएको उदाहरणहरू पनि छ। यो कस्तो विषय हो भने पुरुषहरूले आफूले खाइ पाइ आएको सुविधामाथि यिनीहरूले लात हान्यो।
ओहो।
महिला अधिकारको कुरा गर्ने संस्थाहरू पनि हुनुहुन्छ होइन, त्यसपछि लैङ्गिक समानताको लागि काम गर्ने संस्थाहरू पनि हुनुहुन्छ। अनि यो चाहिँ अब पुरुषहरू संलग्न हुने बित्तिकै अब पुरुषहरूको अधिकार चाहिँ हनन गर्ने हो भन्ने खालको त्यो आक्षेप पनि लाग्ने गरेको छ हामीलाई। तर त्यस्तो होइन, किनभने लैङ्गिक समानताको लागि शब्द नै समानता भन्ने बित्तिकै कसरी त्यहाँ हनन हुन्छ? हामी कसैको हनन गर्नको लागि, कसैको अधिकार खोसेर कसैलाई दिनको लागि त्यसको लडाइँमा त हामी छैनौँ नि त। हामी त लैङ्गिक समानताको लागि छौँ। लैङ्गिकताको आधारमा, लिङ्गको आधारमा कसैमाथि पनि दुर्व्यवहार नहोस्, कसैमाथि पनि हिंसा नहोस् भन्ने पक्षमा मात्रै काम गरे हो। यसमा चाहिँ कसैको अधिकार खोसिएको चाहिँ होइन भन्ने कुरा बुझाउनलाई समय त धेरै नै लाग्छ, चुनौतीहरू त छन्।
हजुर हजुर। तर यहाँहरूले त्यो निरन्तर गरि नै रहनु भएको छ।
हजुर हजुर।
यो यहाँहरूको यो जुन सञ्जाल छ भनौँ न, यो जुन संस्था छ, यसको नेटवर्किङको कुरा गर्दा त यो देशैभरि नै छ होइन?
हाम्रो लैङ्गिक समानताको लागि काम गर्ने संस्थाहरू धेरै छौँ नेपालमा।
हजुर
अनि पुरुषहरूको लागि मात्रै काम गर्ने हामी दाजुभाइ भन्ने चाहिँ सम्भवतः यो सायद पहिलो होला, अरू सुनेको छैन हामीले।
हजुर
अनि यो नेटवर्क भनेको चाहिँ मेन इङ्गेज अलायन्स भनेको चाहिँ विश्वव्यापी रूपमा एउटा अभियान हो। विश्वव्यापी रूपमा धेरै देशहरूमा काम गर्ने संस्थाहरूको नेटवर्क हो। यो चाहिँ विश्वमा छ, एउटा ग्लोबल नेटवर्क भन्छ मेन इङ्गेज अलायन्स। यो चाहिँ न्युयोर्कमा सेक्रेटरिएट छ, सचिवालय अमेरिकाको न्युयोर्कमा।
हजुर
अनि त्यस्तै गरी साउथ एसिया रिजनल कमिटी भन्ने छ, यो यसको चाहिँ अहिले इन्डियाले लिड गर्नुभएको छ। हाम्रो पालै पालो हुन्छ, इन्डियापछि नेपालले लिड गर्न पाउँछ।
ए हजुर हजुर
अनि नेपालमा एउटा कमिटी छ, त्यो कमिटीमा चाहिँ अहिले हामी 7वटा संस्थाहरू छौँ। त्यो 7वटा संस्थाहरू पनि लैङ्गिक समानताको लागि काम गर्ने संस्थाहरू नै हो र अहिले चाहिँ 43 जना सदस्यहरू देशभरिको संस्थाहरू हुनुहुन्छ, उहाँहरूले पनि लैङ्गिक समानताको लागि काम गर्ने नै हुनुहुन्छ। र अरू लैङ्गिक समानताको लागि काम गर्ने संस्थाहरू हुनुहुन्छ भने त्यो संस्थाहरू पनि यो नेटवर्कमा, यो अलायन्समा मेम्बर बन्न सक्नुहुन्छ।
हजुर। अरूले पनि यदि यो लैङ्गिक समानताको क्षेत्रमा कुरा गर्छु, काम गर्छु भन्ने लाग्यो भने यहाँ आबद्ध हुन चाहिँ सक्नुहुने रहेछ होइन?
मजाले काम गरिरहनु भएको छ भने हजुर मजाले, हजुर हजुर।
जुन चाहिँ
नेतृत्व चाहिँ हामी दाजुभाइले गरिरहेका छ, यसमा अरू पनि सङ्घ संस्थाहरू हुनुहुन्छ।
हुनुहुन्छ। हजुर हजुर।
हजुर
भनेपछि यो मेन इङ्गेज अलायन्स नेपालसँग पनि आबद्ध भएर पनि काम गर्न चाहिँ सक्नुहुने रहेछ।
हजुर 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 हजुर
हामी अन्तिममा जाउँ सर। अब जाँदा जाँदै चाहिँ जस्तो अब यहाँहरूले यो जुन कामहरू गरिराख्नु भएको छ त्यसको प्रभाव त बिस्तारै बिस्तारै देखिएला होइन, महसुस पनि गर्दै जानुभएको छ होला होइन?
हजुर हजुर।
अब भोलिका लागि चाहिँ हामी यहाँहरूले गरेको कामबाट साँच्चै नै ओहो यति बुझ्छ कि यति राम्रो युवाहरू उत्पादन हुनुभएछ, त्यो घरमा त्यो परिवारमा हेर त त्यो युवाले कति राम्रो ब्यालेन्स गर्नुभएको छ, त्यहाँ चाहिँ कुनै पनि महिला यो तेरो काम यो मेरो काम भनेर पीडित हुनु परेको छैन भन्ने समाजको कतिखेर कल्पना गर्न सकौँला, के भन्नुहुन्छ?
कल्पना गर्न सकिन्छ, तर त्यसको लागि अहिलेको जुन नयाँ युवाहरू हुनुहुन्छ, नवयुवाहरू, उहाँहरूको साथ सहयोग चाहिँ चाहिन्छ। किनभने यो मूल्य मान्यता बोक्ने र हस्तान्तरण पुस्तान्तरण हुने भनेको चाहिँ ठ्याक्कै युवाहरूमा हो। अनि युवाहरूले यो पुस्तान्तरण हामी गर्दैनौँ भनेर ठ्याक्क त्यो एउटा सलाईको काँटीमा सर आगो बल्दै जाँदाखेरि एउटा सलाईको काँटी ब्याक सर्दिँदाखेरि त्यो उतापट्टि त्यो जलेको चाहिँ उता जान पाउँदैन अरे क्या।
हजुर हजुर
अनि त्यस्तै गरी युवाहरूले हामीले यो नराम्रो कुराहरूलाई चाहिँ हामी पुस्तान्तरण हुन दिँदैनौँ भनेर उहाँहरूले ठ्याक्कै रोकिदिनु भयो भने यो सम्भव छ। हरेक युवाहरूले आफ्नो आफ्नो हानिकारक मूल्य मान्यतालाई चाहिँ हटाउने काममा प्रतिबद्ध हुनुभयो भने यो सम्भव छ। यसको लागि चाहिँ युवाहरू नै अग्रसर हुनुपर्छ, किनभने परिवर्तन भनेको एकैचोटि हुन चाहिँ हुँदैन, तर असम्भव पनि होइन, एकदमै बिस्तारै बिस्तारै हुने कुरा हो, हुन्छ नै।
हजुर बिल्कुल।
किनभने हाम्रै 40-50 वर्ष अगाडिको लैङ्गिकताको कुरा र अहिलेको लैङ्गिकतामा त धेरै नै फरक छ, आकाश जमिनकै फरक छ।
ओ ओ
अब अहिले त युवाहरू त धेरै कुराहरूमा बुझ्ने हुनुभएको छ। देश विदेशमा गएर जति पनि युवाहरू अध्ययनको सिलसिलामा अथवा जागिरको सिलसिलामा जानुहुन्छ, उहाँहरूले त धेरै कुराहरू विश्वबाट सिकेर यहाँ ल्याउनुहुन्छ। अनि कुन चाहिँ राम्रो हो कुन चाहिँ नराम्रो हो भन्ने कुराहरू मूल्याङ्कन पनि गर्न सक्नुहुन्छ। उहाँहरूले गर्दाखेरि पनि बिस्तारै बिस्तारै नेपालमा जुन यो हानिकारक मूल्य मान्यताहरू बिस्तारै बिस्तारै न्यूनीकरण हुने, अन्त्य हुने बाटोमा चाहिँ छ।
फेरि अहिले विश्व एउटा भूगोल जस्तो भइसकेको छ।
एकदम एकदम हो,
यस्तो अवस्थामा त सामाजिक सञ्जालको नि उत्तिकै प्रभाव छ होइन?
एकदम एकदम एकदम
सामाजिक सञ्जालबाट पनि हामीले धेरै कुराहरू देख्न, सुन्न, सिक्न सक्छौँ यदि हामीले सही सदुपयोग गऱ्यौँ भने होइन?
एकदम एकदम हो हो
त्यसैलाई नकारात्मक बनाउने हो भने त केही छैन, तर राम्रो गर्ने हो भने त त्यहाँ खोजी गर्दा त्यहाँ पनि त धेरै राम्रा कुराहरू छन्।
एकदम एकदम हो
हामीले राम्रो समाजको परिकल्पना गर्न त सक्छौँ नि त होइन?
हो।
हजुर। अब जाँदा जाँदै हाम्रा युवा साथीहरूलाई यहाँ के सन्देश दिन चाहनुहुन्छ अहिलेको यो सन्दर्भलाई लिएर?
युवा साथीहरूलाई म के भन्न चाहन्छु भने यो लैङ्गिक हिंसाका स्वरूपहरू चाहिँ बदलिरहेको छ। बाटो ढुकेर चोक चोकमा केटाहरूले चिया खाँदै जिस्काउने त्यस्तो खालको अहिले छैन, त्यो स्वरूपहरू बदलिरहेको छ।
हजुर
अब अहिले डिजिटल युगमा प्रवेश गरिसकेको कारणले गर्दाखेरि पनि धेरैजसो यसको असर पनि र त्यसको स्वरूपहरू पनि हामी डिजिटल संसारमा हामी देख्न पाउँछौँ। त्यसमा चाहिँ तपाईँहरूले एकदमै रक्षक बनेर त्यहाँनिर चाहिँ संयमित भएर आफ्ना कुराहरू राख्न थाल्नुभयो भने त्यो एउटा ठुलो जिम्मेवारपूर्ण, मैले लेख्दैछु, जिम्मेवारपूर्ण कुरा म देख्दैछु, हेर्दैछु र मैले अभिव्यक्ति दिँदाखेरि पनि, किन अहिलेको प्लेटफर्म भनेको त्यही नै हो र त्यो ठाउँमा चाहिँ तपाईँहरूले राम्रोसँग लेखिदिनु भयो, भनिदिनु भयो भने यो परिवर्तनको कुराहरू चाहिँ त्यहाँबाट पनि सम्भव छ। र त्यसका लागि चाहिँ एकदम संयमित हुनको लागि कुन कुरा ठिक कुन कुरा बेठिक भन्ने कुराहरू तपाईँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ। पुरुष भन्ने बित्तिकै खाना खाने स्थानदेखि लिएर घरको मुली भन्ने बित्तिकै बुवाले खाने, हजुरबुवाले खाने ठाउँै बेग्लै हुन्छ, थालै बेग्लै हुन्छ,
हजुर हजुर, थालै बेग्लै हुन्छ, सबै खाने भाँडाकुँडा नै उहाँहरूले खाने थालमा त्यो भाँडामा अरू कसैले खाना नै खानु हुँदैन।
एकदम हो। अनि त्यो कुराहरू देख्दाखेरि विशेष सुविधा, त्यो सुविधाहरू पुस्तान्तरण हुँदै हामी युवाहरूसम्म, तपाईँहरू युवाहरूसम्म पनि आइपुगेको छ। र त्यो कुराहरूलाई हामीले यो अब चाहिँ तोड्नुपर्छ भनेर तोडिदिनु भयो भने, तपाईँहरू जिम्मेवार भइदिनु भयो भने यो एकदमै काँचुली फेरे जस्तै नेपालले चाहिँ एकदमै तुरुन्त यो मूल्य मान्यताको क्षेत्रमा चाहिँ काँचुली नै फेर्न सक्छ।
हजुर
त्यस कारण मैले फेरि पनि आग्रह गरेँ, फेरि पनि आह्वान गरेँ, हरेक युवाहरूलाई यो हानिकारक मूल्य मान्यता जति पनि लैङ्गिकतासँग, लिङ्गसँग सम्बन्धित छ, हाम्रो हातमा युग छ र हाम्रो हातमा युग छ, हाम्रो हातमा प्रविधि छ र त्यो हाम्रो हातमा भएको प्रविधि र युगलाई हामीले नै बदल्ने प्रयासमा चाहिँ लाग्नु पर्यो। हामी एक पाइला हिँड्नको लागि हामी आह्वान गर्छौँ। धन्यवाद।
हजुर, बिल्कुलै यो कुरा युवाहरूले बेलैमा बुझ्नु पर्यो कि समाज परिवर्तन गर्नका लागि हामी जोस जाँगर लिएर अगाडि बढ्यौँ भने सक्छौँ भन्ने कुरा सोचिदिनु पर्यो, पोजिटिभ तरिकाले हिँडिदिनु पर्यो, सोचिदिनु पर्यो होइन।
हजुर, एकदम
र अहिले डिजिटल भाइलेन्सको एकदमै ठुलै एउटा प्रकोप जस्तो भइरहेको छ, त्यतातिर चाहिँ आफू आफ्ना साथीहरू सबैलाई सचेत गराउनु पर्यो होइन।
हो,
यति भयो भने पनि धेरै नै राम्रो हुन्छ।
एकदम एकदम एकदम।
फेरि फेरि पनि यहाँहरूसँग यो हामी दाजुभाइका कुरा, मेन इङ्गेज अलायन्सका कुरा हामी फेरि पनि कार्यक्रममा फर्दर कुरा गर्दै नै जानेछौँ। हाम्रा सम्पूर्ण युवा साथीहरूलाई यसका बारेमा सुनाउँदै जानेछौँ। यहाँहरूलाई पनि उहाँहरूसँग आबद्ध भएर काम गर्न मन लागे, आफ्नो समाजमा केही गर्छु भन्न मन लागे गर्न सक्नुहुनेछ, उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। उहाँहरूको फेसबुक पेज पनि रहेको छ होइन?
हजुर हजुर, नेपाली ब्रदर्स भन्ने छ।
हजुर, त्यसमा आबद्ध भएर सोधीखोजी गरेर म पनि काम गर्छु भनेर भन्न पनि सक्नुहुनेछ।
एकदम।
हस्, आइदिनु भयो स्टुडियोसम्म अनि यो अमूल्य संवादका लागि हामी आभारी छौँ।
हाम्रो पनि विचारहरू यो युवाहरूसम्म पुर्याउनको लागि जुन माध्यम बनेको छ दुर्गाजीको टिम, यो पनि धेरै धेरै धन्यवाद।
भर्खरै यहाँहरूले सुन्नुभयो मेन इङ्गेज अलायन्स नेपालका कोअर्डिनेटर एवं हामी दाजुभाइ संस्थाका सचिव अशोक शिवाकोटीसँग गरिएको कुराकानी। आजको कुराकानीबाट परिवर्तन अरूबाट होइन, आफ्नै सोच र व्यवहारबाट सुरु हुन्छ। सम्मान, समानता र जिम्मेवारीको भावना बोकेका युवाले नै समावेशी र सुरक्षित समाज निर्माण गर्न सक्छन् भन्ने विषयलाई हामीले उठान गर्यौं। आजको यो कुराकानीका लागि हाम्रा अतिथि अशोक शिवाकोटीलाई समय र महत्त्वपूर्ण विचारका लागि हार्दिक धन्यवाद। अनि यहाँहरूलाई पनि धन्यवाद युवा संसार कार्यक्रममा जोडिनु भएकोमा। अर्को हप्ता यसै समयमा यस्तै प्रेरणादायी विषय र अतिथि सहित हामी भेट्ने नै छौँ भन्दै आजका लागि प्रविधि संयोजनमा रहनुहुने देवकी भण्डारीसँगै दुर्गा अधिकारी बिदा भए। नमस्कार, यहाँहरूका हरेक पल शुभ रहन्।